नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सधैँजसो बरालिएको देखिने नेपाली राजनीतिमा अहिले पनि दलहरूका बीचमा टकराव, आपसी मनमुटाव देखिन्छ। यसले बरालिएको राजनीति थप बरालिएको हो कि भन्ने जस्तो देखिन्छ। यद्यपि सत्ता समीकरण बन्दै गर्दा वामपन्थी दलहरू एकै ठाउँमा उभिँदा यसले कति सही ठाउँमा नेपाली राजनीतिलाई ल्याउन सक्यो। अहिले सत्ता समीकरण दलहरूबीच देखिएका विभिन्न घटनाक्रमहरूले नेपाली राजनीति कता जाने सङ्केत गर्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक अर्जुन ध्वज अर्याल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
यो सधैँजसो कता कता बरालिएको हो कि जस्तो देखिने नेपाली राजनीतिमा अहिले रासोपा छोड्ने हो भने वामपन्थी शक्तिको सत्ता समीकरण त बनेछ, यसले सही ठाउँमा ल्यायो कि बरालिएको अवस्था त्यस्तै हो?
धन्यवाद केशव सर। वास्तवमा जुन किसिमको रासोपालाई छोडेर बनेको चाहिँ संरचना छ, त्यो संरचनालाई हेर्दै गर्दाखेरि वामपन्थीहरू एकै ठाउँमा आएका छन्। यसको अर्थ के हो भने वामपन्थीहरू ध्रुवीकृत हुनुपर्छ भन्ने मान्यतालाई चाहिँ त स्थापित गर्न खोजेको छ, तर अन्तर्यमा निहित स्वार्थ राखेर गरिएको हो कि जस्तो चाहिँ घटनाक्रमले देखाएको कारणले गर्दा गन्तव्य अझै सुस्पष्ट भइ नसकेको जस्तो चाहिँ देखिन्छ। यद्यपि कदम चाहिँ राम्रो मानिएको थियो,
त्यही त यो विचार मिल्ने शक्तिको सहकार्य हुँदा त्यसले अलिक सही दिशा लिनुपर्ने नि होइन?
लिनुपर्ने हो, सिद्धान्त त लिन्छ पनि, तर भइदियो के भन्दा एक कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने जस्तै आफ्ना स्वार्थहरू सिद्धि गर्नका लागि जुन किसिमका खेलहरू त्यस पछाडि खेलिएका छन्, त्यसले गर्दाखेरि उनीहरूलाई अलिकति चाहिँ त्यो दिशामा नगएको हो कि, जान नसकेको हो कि, अथवा आफ्ना असहजताहरूलाई कमी गर्न नसकेको हो कि, बाटो दिशा सही हुँदाहुँदै पनि गति चाहिँ अपेक्षित भइरहेको चाहिँ देखिँदैन।
अब यो सत्ता समीकरण भन्ने कुरो पनि केन्द्रमा जस्तो समीकरण बन्यो प्रदेशमा पनि त्यही अनुसारको समीकरण बन्ने अथवा केन्द्रको असर प्रदेशमा जुन देखिरहेछ नि, यसले कस्तो प्रभाव पार्छ खासमा राजनीतिमा?
वास्तवमा जुन हाम्रो सङ्घीय संरचना हो, त्यो सङ्घीय संरचना चाहिँ केन्द्रीकृत मानसिकताबाट ग्रसित भएको छ। केन्द्रमा सरकार परिवर्तन हुनसाथ प्रदेशमा पनि सरकारहरू परिवर्तन गर्नुपर्ने मानसिकता जसरी चाहिँ बनेको छ, यो वास्तवमा सङ्घीयताका लागि सबभन्दा घातक कुरा हो, होइन। अन्यत्र देशहरूमा पनि, भारतमा पनि हेर्नुभयो भने सङ्घ सरकार र चाहिँ प्रदेश सरकारहरू अटोनोमस रूपमा चलिरहेका छन् कि एकको प्रभाव अर्कोमा चाहिँ परिरहेको अवस्था छैन। भलै केही समय अगाडिसम्म काङ्ग्रेस आईको चाहिँ दबदबा रहने बेलासम्म राष्ट्रपति शासन अथवा केन्द्रीय शासन भनेर चाहिँ विभिन्न समयमा प्रदेशहरूलाई भङ्ग गरेर लैजाने अस्थिरता चाहिँ सिर्जना गर्ने काम त त्यहाँ पनि भएको थियो। तर अहिले पछिल्लो फेजमा के देखिएको छ भने उनीहरूले पुरा अवधि काम गर्न पाइरहेका छन्, जसले गर्दाखेरि सङ्घीयतालाई बलियो बनाएको छ। हाम्रामा जुन किसिमको मानसिकता, केन्द्रीकृत मानसिकता छ, त्यो केन्द्रीकृत मानसिकताले केन्द्रको सरकार ढलेपछि प्रदेशका सरकारहरू पनि ढाल्ने, जसले गर्दाखेरि थप अस्थिरता र सङ्घीयतालाई बदनाम गराउने काम चाहिँ गरिरहेछ। यो एकदमै गर्न नहुने काम हो जुन दलहरूले खेलिरहेछन्।
अहिले पछिल्लो पटकको हेऱ्यो भने भर्खरै मात्र त्यो सङ्घ सरकारबाट जसपा नेपाल बाहिरिँदै गर्दा मध्य प्रदेशमा पनि नेतृत्व गुमाएको छ जसपा नेपालले। जसपाको सन्दर्भमा कुरा गर्दा चाहिँ त्यो स्थापित शक्ति भनौँ न तराई मधेसको, त्यसको बहिर्गमन नयाँ शक्तिले चाहिँ नि सत्तामा आएको छ। यसले चाहिँ के सङ्केत गर्छ खास तराई मधेसको राजनीतिमा?
अब राजनीति सबै सम्भावनाहरूको खेल हो भनिन्छ। त्यो खेल अन्तर्गत जनमत पार्टीले आफूलाई स्थापित गर्ने चाहिँ अवसर पनि प्राप्त गरे हुनसक्छ। यहाँ समग्रमा हेर्दै गर्दा केन्द्र र प्रदेशमा यदि कोही अहिले सफल भइरहेछ भने एमाले मात्रै सफल भइरहेछ जस्तो देखिन्छ कि, किन केन्द्रमा पनि जुन किसिमको संरचना थियो त्यसलाई भत्काएर आफ्नो फेभरमा लिएर आयो र मधेसमा पनि उसका विरुद्धमा जुन किसिमका गतिविधिहरू गर्न सक्ने शक्तिहरू थिए ती दुईटा शक्तिलाई लडाएर, होइन, लगातार चाहिँ 7 वर्षसम्म शक्तिमा रहेको उपेन्द्र यादव समूहलाई चाहिँ बाहिर पठाएर जनमत नयाँ शक्ति जनमत पार्टीलाई चाहिँ अगाडि ल्याउनु भनेको अर्थ के भन्दा त्यहाँ पनि एमाले आफ्नो चाहिँ पोल्टामा राजनीतिलाई पार्न सकेको जस्तो देखिन्छ।
भनेको यो सिकेर उपेन्द्रलाई लडाउने शक्ति भने पनि एमाले अथवा एमालेका अध्यक्ष ओली नै हुन् भन्दा हुन्छ।
यसमा शङ्का गर्नुपर्ने जस्तो चाहिँ देखिँदैन अहिले, किनभने भोलि हिजो त उहाँले उपेन्द्रलाई बोक्नु भएको थियो, तर बोक्दै गर्दाको चाहिँ काँध गनाएको अलिअलि चाहिँ आभास उहाँले पाउनुभयो, त्यसकारण उहाँलाई साइजमा ल्याउने कुरा यति बेला नै हो भनेर उहाँले तराईका शक्तिहरूलाई लडाएर आफ्नो चाहिँ उपस्थितिलाई मजबुत बनाउने चाहिँ जुन अवसर खोज्नु भएको थियो त्यो चाहिँ प्राप्त गर्नुभयो भन्ने चाहिँ मलाई लागिरहेछ।
यो उपेन्द्रको पार्टी लगायतका अन्य मधेस केन्द्रित दलहरू छन् नि, ती चाहिँ खुम्चँदै गएका हुन् सिकेको तुलनामा, जुन सिके राउतको
अबको चाहिँ जुन सिनारियो भनौँ न, हिजो सत्ता जोगाउँदै गर्दाखेरि पार्टी फुटाउनसम्म हामी पछि पर्दैनौँ भनेर जुन प्रचण्डले दिएको अभिव्यक्तिलाई हामीले सत्य साबित मान्ने हो भने उपेन्द्रको यादव भलै अदालतमा विचाराधीन छ, त्यो उपेन्द्र यादवको पार्टी त फुट्यो नि त, भनेपछि त्यहाँबाट पनि शक्ति त विन्यास भयो एकातिर। अब उनी कमजोर भएको यही मौका छोपेर फेरि के गर्दा भन्दा प्रदेशमा पनि हान्ने काम भयो नि। त्यस कारण त्यो कसले गरिरहेछ त भन्दा अहिले प्रचण्डको काँधमा र रविको काँधमा बन्दुक राखेर पड्काउने काम त नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली मार्फतै भइरहेछ नि। त्यसमा त जगजाहेर छ, कसैले भनौँ न होइन छैन भन्नुपर्ने अवस्था नै देखिँदैन। त्यसकारण
भनेको त्यो लगाम चाहिँ अहिले पनि ओलीकै हातमा छ।
एकदमै एकदमै
यसले यो जे देखियो नि मधेसमा, यसले चाहिँ नि जसपाको अथवा उपेन्द्र यादवको त्यो राजनीतिक भविष्यमाथि कस्तो प्रभाव पार्छ?
अब सकारात्मक प्रभाव पार्ने सम्भावना चाहिँ कम देखिन्छ। जब सत्ताबाट बाहिर ओर्लिन्छन् शासकहरू, नेताहरू, अनि उनीहरूले चाहिँ जनताका नाममा बुहार्तन गर्ने, गुहार्ने, जनतालाई चाहिँ आह्वान गर्ने काम गर्छन्। तर जनताले पनि पटक पटक समर्थन अथवा साथ दिइरहेको अवस्था छ, तर सधैँभरि त्यही साथ नदिन सक्ने अवस्था पनि रहन सक्छ। 64मा 54 सिट लिएर आएको चाहिँ उपेन्द्रको तत्कालीन पार्टी अहिले उहाँको चाहिँ नेतृत्वमा जम्मा 5वटा चाहिँ सिट लिएर बस्ने अवस्था बनिरहेछ नि त। त्यसकारण यो निरन्तरको शक्ति जुन खियाइ छ, यो खियाइले उपेन्द्रलाई चाहिँ फाइदा गरेको त देखेन नि। यसका पछाडि एउटा त मधेसी जनताका नाममा निरन्तर आफू सत्तामा रहिरहने, आफू बाहेक सत्ता र चाहिँ आफू बाहेक केही नदेख्ने कारणले गर्दाखेरि पनि मधेसवादी शक्तिहरूलाई कमजोर बनाइरहेछ, जसरी माओवादीलाई चाहिँ कमजोर बनाएको छ। त्यस कारण सबैभन्दा पहिले के हो भने जनताको नाममा काम गर्ने हो भने आफूलाई चाहिँ प्रमुख बनाउनु भएन कि। जनमत पार्टीमा कम्तीमा सीके राउतले के मेन्टेन गरेका छन् भने आफू सत्तामा नगएर, आफू सरकारमा सहभागी नभएर अरूहरूलाई पठाइरहेछन् नि, त्यसले एउटा थोरै भए पनि केही चाहिँ नैतिक बन्धन चाहिँ उनमा देखा परेको देखिन्छ कि। त्यस कारण सधैँ जनताको नाम दिने, तर चाहिँ सत्तामा को जानुपर्ने, आफू जाने, आफू जानु नभए पर अरू चाहिँ पठाउनै नसक्ने, त्यो खालको अवस्थाले गर्दाखेरि उपेन्द्र यादवलाई निरन्तर चाहिँ शक्ति क्षीण हुँदै गइरहेको अवस्था चाहिँ छ।
त्यही त, त्यो मधेसको मुद्दा उठाएर चाहिँ नि मधेस केन्द्रित दलहरू, मधेसवादी दलहरू स्थापित त भए, तर यसो हेऱ्यो भने मधेसको राजनीति त काठमाडौँले जता डोरायो त्यतै जाँदो रहेछ।
एकदमै त्यो, किनभने वास्तवमा जनताका आवश्यकतालाई सम्बोधन गर्न खोजिएको भए आफै अनुसार चलाउन सकिन्थ्यो क्यार। जनताका नाममा भोट बटुल्ने, तर चाहिँ स्वार्थ के गर्ने त भन्दा आफ्नो सिद्ध गर्ने। अब यही हेर्नु न, राजेन्द्र महतो चुनाव हारिसकेपछि सत्ताबाट बाहिरिसक्ने अवस्था बनिसकेपछि, सरकारमा जान सक्ने अवस्था नभइसकेपछि अहिले राज्य मुक्तिको क्रान्ति भन्दै चाहिँ बहुल राष्ट्रवादको चाहिँ अलाप गरेर हिँडिरहनु भएको छ। म चाहिँ पुरै अहिले चाहिँ 24 क्यारेट सुन बनाएर हिँडेको छु, हिजोको चाहिँ राजेन्द्र महतो होइन भनेर भनिरहनु भएको छ। अब उपेन्द्र यादवले पनि के भन्दै हुनुहुन्छ, यी सबै चाहिँ सङ्घीयता खराब बनाउने चाहिँ एमाले, काङ्ग्रेस, माओवादीहरू हुन्, यिनीहरूका विरुद्धमा ज्याप छेड्नुपर्छ, हाम्रो पार्टी फोडाउने, के गर्ने के गर्ने भनेर अलाप विलाप गर्दै हुनुहुन्छ। त्यसकारण यो अलाप विलाप अब जनताले कति समयसम्म सुनिरहने? त्यसकारण उहाँहरूले प्राप्त के मौकामा हिरा फर्नु, बेमौकामा कौडी नछोड्नु भन्ने जुन उखान छ, त्यो उखानलाई उहाँहरूले भुलिदिनु भयो कि आफ्नो स्वार्थका लागि मात्रै प्रयोग गर्नुभयो। त्यसले गर्दाखेरि अहिलेको अवस्था सिर्जना भएको जस्तो मलाई लाग्दछ।
अब सङ्घमा जस्तो खालको समीकरण बन्यो, प्रदेशसम्मै त्यही खालको समीकरण बन्ने अथवा केन्द्रले प्रदेशमा असर गर्ने त देखि नै हाल्यो। अहिले जुन खालको समीकरण बनेको छ नि, सुरुदेखि नै त्यो समीकरणमा सकस चाहिँ देखिन्थ्यो। यद्यपि प्रधानमन्त्रीले भने जस्तै तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो, यो जे गरिन्छ तर चाहिँ यो समीकरण लामै समय लगिन्छ भनेर पुरै अवधि जाने सम्भावना छ।
अब हिजोको सम्मको सिनारीलाई हेर्दै गर्दाखेरि जाँदैन कि अब चाहिँ फुट्छ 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 जस्तो अवस्था चाहिँ बनिरहेको थियो, तर आजसम्म आइपुग्दाखेरि फेरि त्यसले अलिकति चाहिँ स्वरूपमा परिवर्तन गरेको छ। माधव कुमार नेपाल तराई मधेसमा जुन अथवा मधेस प्रदेशमा सरकारमा सहभागी हुने खालको अथवा विश्वासको मत दिएर अगाडि बढ्ने खालको कुराहरू बन्यो। त्यो कुरा बन्दै गर्दाखेरि सम्भवतः उहाँले प्याकेज डिल भनिरहनु भएको छ। सुदूरपश्चिम कोशी लगायतका ठाउँहरूमा उहाँको उपस्थितिलाई एमाले नकार्ने, माओवादीले नकार्ने खालको जुन अवस्था बनाएको थियो, त्यसलाई चाहिँ एउटा सही दिशामा ल्याउन सके पार्टीहरूले भने यो संरचना अथवा समीकरण चाहिँ लामै समयसम्म जान सक्ने पनि देखिन्छ। तर त्यसका लागि एमाले आफूलाई चाहिँ वास्तवमा भने त्यो जुन अहिले चाहिँ गरिरहेको गतिविधि छ त्यो गतिविधिबाट अलिकति आफूलाई टाढा राख्नुपर्छ, अरूलाई पनि सम्मान गर्न सक्नुपर्छ आफ्नो सम्मान प्राप्तिका लागि पनि। त्यसो भयो भने जान सक्छ।
भनेको जेसुकै पनि गरिन्छ भन्दै गर्दा जुन जसपा नेपालको त्यो फुटले चाहिँ नि सङ्कट चाहिँ अलिकति टारै हो कि जस्तो देखिन्थ्यो, अलिक पुरै पर सरे हो त्यसो भए।
त्यसमा अझै पनि चाहिँ केही सम्भावना बाँकी छ। त्यो बाँकी अब नेकपा एस एकीकृत समाजवादीको जुन महाधिवेशन हुँदैछ त्यो महाधिवेशन पछाडि मात्रै चाहिँ वास्तवमा यो अहिले चाहिँ अब गठबन्धन भन्न छोडेर समीकरण भनिएको छ क्यार, नयाँ परिभाषा गरिएको छ। त्यो नयाँ परिभाषित समीकरणमा चाहिँ सङ्कट आउने नआउने कुराको निर्केल मलाई लाग्छ यो जुन यसको चाहिँ महाधिवेशन पछाडि हुन्छ होला जस्तो मलाई लाग्दछ।
भनेको अहिले दुइटै खालको वैकल्पिक समीकरण बनाउने प्रयास पनि अनि बनिरहेको समीकरणलाई जोगाएर जाने दुइटै खालको प्रयासहरू चलिरह जस्तो देखिन्छ नेपाली राजनीतिमा। भनेको अहिले चाहिँ त्यो सत्ता समीकरण नै अलि बलियो देखिया हो,
हो एकदमै। अब गठबन्धनको सट्टा समीकरण चाहिँ बलियो देखिएको छ अहिले।
तर त्यो जुन माधव नेपालको सन्तुष्ट हुन नसकेको देखिन्छ। यद्यपि सत्ता समीकरणमै हेर्नुहुन्छ, सत्ता समीकरणले गरेकै निर्णयमा चाहिँ उहाँको पार्टीले चाहिँ नि सहयोग गर्ने गरिरहेछ। प्रतिपक्षी दलको बैठकमा पनि जानुभयो, खास त्यो छटपट्टि चाहिँ हो चाहिँ के?
यसलाई दुईटा कोणबाट हेर्नुपर्छ जस्तो लाग्छ। एउटा त आफ्नो शक्तिलाई अरूले नजरअन्दाज गरिरहेको अवस्थामा विद्रोह गर्नुको चाहिँ विकल्प हुँदैन भनेर चाहिँ हिजो हामी कसरी चाहिँ विद्रोह गरेका थियौँ, आफ्नै पार्टी फोर्न पनि हामी चाहिँ तयार भएका थियौँ भने अहिले चाहिँ त आफ्नै पार्टी भन्ने कुरो रहेन, त्यो गठबन्धन छोड्ने कुरा न हो, किन अर्को चाहिँ तयार छँदैछ भन्ने कुरा चाहिँ देखाउने पनि होला। अर्को चाहिँ बार्गेनिङको कुरा पनि हो कि त्यही बार्गेनिङले नै सुदूरपश्चिममा उहाँले चाहिँ कति सिट छ र प्राप्त गर्नुभएको छ मुख्यमन्त्री।
त्यही त अब बार्गेनिङ गर्नुपर्ने के, जस्तो सुदूरपश्चिमको सरकार पाउनु हो,
अब उहाँको बार्गेनिङ के हो भने सुदूरपश्चिममा विश्वासको मत त पायो, तर एमाले सरकारमा सहभागी भएको छैन नि, माओवादी सरकारमा सहभागी भएको छैन, कर्णालीमा पनि त्यही खालको अवस्था छ। जाने हो भने इक्वल फुटिङमा जाउँ, हैसियतलाई स्वीकार गरौँ, सङ्ख्यामा तलमाथि हुनसक्छ तर हाम्रो उपस्थिति के हो, उपस्थितिलाई त स्वीकार्नु पर्यो नि भन्ने खालको चाहिँ माधव नेपालको भनाइलाई अन्यथा मान्न सकिँदैन। तथापि यदि उहाँले, मैले यहाँनिर जोडेँ, यहाँनिर के जोडेँ भने यदि उहाँले यो वर्तमान समीकरणको सट्टा काङ्ग्रेससँगको गठबन्धनलाई चाहिँ अगाडि बढाउन खोज्नुभयो भने सम्भवतः उहाँको पार्टी पनि उपेन्द्र यादवकै पार्टीको हालत नहोला भन्न सकिँदैन।
त्यसो भने कि अहिले समीकरण
किनकि एउटा इन्टरभ्यूमा झलनाथ खनालले भन्दै हुनुहुन्थ्यो, वामपन्थीहरूको चाहिँ सत्ता समीकरण छोडेर काङ्ग्रेससँग चाहिँ गरिने समीकरणलाई म कुनै हालतमा पनि स्वीकार्दिनँ र त्यसमा चाहिँ म सहभागी हुन सक्दिनँ भन्ने खालको उहाँको चाहिँ जबरजस्त प्रस्तुतिले गर्दाखेरि माधव नेपाललाई अलिकति साइजमा ल्याउन पनि काम गरे हो जस्तो मलाई लाग्दछ।
अहिले के त्यो जुन जसरी बार्गेनिङ गरिरहनु भएको छ नि उहाँले, त्यो भने चाहिँ बलियो बन्दै गएको अथवा चाहिँ त्यो बार्गेनिङ गर्न सक्ने अवस्थामा पुग्यो हो माधव नेपालको पार्टी? जस्तो सङ्घीय सरकारमा मन्त्री छ, सुदूरपश्चिममा मुख्यमन्त्री पनि दिएको छ, जुन उपस्थिति छ नि उहाँहरूको सदनमा, त्यो हेर्दा राम्रै भागभन्डाकै कुरा गर्ने हो भने पनि राम्रै पाएको होइन।
प्राप्ति त एकदमै एकदमै प्राप्ति उहाँले साइजभन्दा बढी नै प्राप्त गर्नुभएको छ, त्यसमा चाहिँ विवाद छैन। तर प्राप्ति सँगसँगै उहाँले चाहिँ जहिले पनि भन्ने गरेको एउटा शब्द के हो भने आत्मसम्मान, स्वाभिमान भन्ने शब्द जुन प्रयोग गर्नुभएको छ, माग्दाखेरि स्वाभिमान कति रहन्छ त्यो त आफैमा चाहिँ विवादित विषय होला, छलफलको विषय होला होइन। तैपनि उहाँले जुन सुदूरपश्चिममा एमाले र माओवादीले देखाएको गतिविधि हो, त्यो गतिविधिलाई उहाँले काउन्टर एट्याक चाहिँ गर्न खोज्नुभएको हो, त्यसमा केही हदसम्म चाहिँ सफल भएको देखिन्छ। यदि त्यसो हुँदैन थियो भने मध्य प्रदेशमा सम्भवतः सीके राउत नेतृत्वको सरकार चाहिँ बन्ने अवस्था हुन्थेन।
त्यो सम्मानजनक उपस्थिति भने काहीँ त्यो प्रधानमन्त्री हुने रहर त होइन नि।
अन्तर्यमा त्यो पनि हो,
जस्तो योभन्दा अगाडि पनि सत्ता समीकरण जुन बनेको थियो त्यसमा चाहिँ आलो पालोको भएकै थियो,
अन्तर्यमा त्यो पनि हो, तर केपी ओलीले त्यसलाई ढाकछोप गर्नका लागि बरु म पनि सरकारमा जान्न, तिमीलाई प्रधानमन्त्री बनाउनुपर्छ भने बरु म पनि प्रधानमन्त्री बनाउन्न, प्रचण्डलाई नै पुरै अवधि चलाउन दिएर, किन भन्दा व्यथितिका चाङको चाहिँ जिम्मेवारी प्रचण्डले लिनुपर्ने हुन्छ सरकारको नेतृत्व गरेका कारणले गर्दा।
प्रचण्डले नै पुरै अवधि चलाउनुहुन्छ,
राम्रा कुराहरू भयो भने हाम्रो कारणले भन्न पनि पाइन्छ, त्यस कारणले गर्दा त्यो अवस्थाबाट अगाडि बढ्न सक्ने सम्भावना पनि प्रबल छ। यहाँनिर के बुझ्नुपर्ने हो भने हजुरले भने जस्तै माधव नेपाललाई प्रधानमन्त्री बनाउनुभन्दा केपी ओलीका लागि प्रचण्डलाई नै दिनु चाहिँ श्रेयस्कर देखिन्छ, किनकि पार्टी गल्दै गल्दै एकीकरणसम्म पुर्याउनु छ नि त उहाँलाई। त्यसकारण एकदमै
त्यो सम्भावना पनि बढ्दै गएको हो। जस्तो त्यहाँ पनि दुई धार देखिन्छ नि, अहिलेको यो समीकरण टिकाएर लानुपर्ने पक्षमा एउटा चाहिँ अपमानजनक व्यवहार भयो, बाहिरिनुपर्छ भन्ने अर्को।
त्यसकारण त्यो अपमानजनक व्यवहार भयो बाहिरिनुपर्छ भन्नेको चाहिँ बाहुल्यता भइसकेको भएको भए त अहिलेसम्म उहाँहरू बाहिरिसक्नुहुन्थ्यो। त्यो काउन्टर चाहिँ आर्गुमेन्ट गर्नेवालाहरू, वकालत गर्नेवालाहरूको सङ्ख्या चाहिँ अलि मजबुत भएको कारणले गर्दा त्यो केन्द्रीय समितितिर पनि र चाहिँ यता सांसदहरूमा पनि त्यसको सङ्ख्या चाहिँ अलिक बढी भएको कारणले गर्दा सम्भवतः माधव नेपालले त्यो आँट चाहिँ नगर्नु भएको जस्तो मलाई लाग्छ।
भनेको पार्टीमै पनि माधव नेपाल अहिले कमजोर छ।
त्यो त कमजोर एकदमै देखिन्छ नै।
प्रश्न देखिन्छ सतहमै।
उनको असन्तुष्टिले त्यो समीकरणमा यदि हुँदै गर्दा पार्टीमा कमजोर उपस्थिति, यता समीकरणमा असन्तुष्टि जे जे जनाइरहनु भएको छ नि, त्यो उहाँको असन्तुष्टिले आफू कमजोर बन्दै गर्दा त्यो खालको असर त गर्दैन होला नि समीकरण।
अब त्यो गर्दै नगर्ला भन्न त सकिँदैन, तर के हो भने मैले अघि नै भने जस्तै झलनाथ खनालजीको जुन किसिमको चाहिँ त्यहाँ अहिले उपस्थिति देखिएको छ त्यो उपस्थितिले माधव नेपाललाई अलिकति सङ्कट चाहिँ पारेकै हो क्या। त्यसकारण उहाँ चाहिँ अगाडि बढ्नका लागि, काङ्ग्रेसतर्फ अगाडि बढ्नका लागि सोची सोची बढ्नुपर्ने अवस्था देखिएको कारणले गर्दाखेरि उहाँ अहिले चाहिँ रोकिनु भएको हो। र भलै यसबाट सिर्जित हुने चाहिँ एउटा टसलको अवस्था चाहिँ बन्यो भने पार्टी रहने नरहने भन्ने कुरा मैले अघि नै भने, महाधिवेशनमा चाहिँ उहाँहरूको उपस्थितिले एउटा चाहिँ कुरा ल्याइरहनु भएको छ झलनाथ खनालजीले पनि, जसको नीति उसको नेतृत्व। अहिले चाहिँ मैले महाधिवेशनमा चाहिँ आउने नीतिको आधारमा नेतृत्व तय हुनुपर्छ भन्ने कुरा गर्दै गर्दा म पनि सम्भावित अध्यक्ष हुँ भनेर उहाँले जुन जबरजस्त आफूलाई प्रस्तुत गरिरहनु भएको छ, त्यसले गर्दाखेरि माधव नेपाललाई पार्टीमा पनि चाहिँ कतै अप्ठ्यारो पर्ने त होइन भन्ने कुराले उहाँलाई अहिले चाहिँ पर्ख र हेरको अवस्थामा पुग्नुपर्ने चाहिँ बनाएको हो जस्तो लाग्छ।
अप्ठ्यारो पर्ने अथवा चाहिँ अप्ठ्यारो पर्ने सम्भावना अलिक बलियो नै देखिन्छ।
सम्भावना बलियो नै देख्छु म, किनकि जुन अहिले देखिएका सतहमा देखिएका गतिविधिहरू हुन् र झलनाथ खनालजी लगायतका चाहिँ अभिव्यक्तिहरू जुन छन् ती कुराले उहाँलाई त्यो सम्भावित सङ्कटमा चाहिँ पुर्याएको देखिन्छ।
अब यो समीकरण भने यो राजनीतिक विचार मिल्नु पर्दैन रहेछ, त्यो भने भागभन्डै मिलेर नै समीकरण कसको समीकरण बन्ने अहिलेसम्म देखिरह त्यही नै छ। त्यसो हुँदा नि यी यावत चिजहरू जे गरिन्छ लामो समय टिकाउने प्रयास गरिन्छ भन्दा भन्दै पनि, यो मनाउने प्रयास गर्दा गर्दै पनि समीकरण चाहिँ जुनसुकै बेला बदलिन सक्ने अथवा चाहिँ टुट्न सक्ने सम्भावना त जीवितै रह्यो होइन त।
राजनीति सम्भावनाको खेल नै भनिन्छ केशव सर, त्यसकारण चाहिँ यी कुराहरू त रहने नै भए र जे गरिन्छ जेका लागि गरिन्छ भनेर उहाँहरूले भनिरहनु भएको छ त्यो तपाईँ हाम्रो भलाइका लागि गरिदिएको भए त राम्रै हुन्थ्यो। उहाँहरूको भलाइ र स्वार्थका लागि गरिने खेलहरूले कति बेला हामीलाई चाहिँ झल्यास पार्ने हुन् भन्ने कुरामा त शङ्का गर्नुपर्ने चाहिँ ठाउँ छैन, किनभने उहाँहरूको चाहिँ विश्वसनीयता दिन प्रतिदिन गुमिरहेको छ। प्रत्येक दिन उहाँहरूले नयाँ नयाँ फन्डाहरू ल्याउनुहुन्छ, नयाँ नयाँ चाहिँ तर्क कुतर्कहरू गर्नुहुन्छ, जसले गर्दाखेरि हामी सुत्दै गर्दाखेरि भइरहेको समीकरण उठ्दै गर्दा चाहिँ चेन्ज भएको अवस्था चाहिँ हामीले बेहोरिसकेका छौँ। त्यस कारण त्यो नहोला भन्न त सकिँदैन। तथापि पछिल्ला केही एक दुई दिनका घटनाक्रमहरूले के देखाइरहेछ भने वर्तमान समीकरणलाई नै अलिक कन्टिन्युटी चाहिँ दिने खालको वातावरण बनिरहेको कि जस्तो चाहिँ देखिँदै पनि छ।
त्यो माधव कमजोर हुँदै गर्दा माधवको असन्तुष्टि त केही साम्य भएको जस्तो देखिन्छ, तर समीकरणको कुरा गर्दा नि समीकरणको सबभन्दा ठुलो दल नेकपा एमाले समीकरण लामै समय लगेर जान ओली चाहिँ कति इच्छुक होलान् अथवा कति तयार होलान्?
यो उहाँका लागि पनि बाध्यता हो, रहर त हुँदै होइन, किनकि तुरुन्तै चेन्ज गरेर कि अब वर्तमान चाहिँ समीकरणबाटै उहाँले बहुमत प्राप्त गरेर चाहिँ जान सक्नु पर्यो, त्यो गर्ने अवस्था पनि तत्काललाई छैन। काङ्ग्रेससँग पनि मिलिहाल्न सकेको अवस्था छैन कि समान स्वार्थ र बराबर उचाइको चाहिँ स्वार्थ भएको कारणले गर्दाखेरि काङ्ग्रेससँग पनि तुरन्तै मिल्न सक्ने अवस्था नदेखेको कारणले गर्दा मैले अघि नै भने जस्तो जति पनि खराब कुराहरू छन् त्यसलाई चाहिँ सक्नका लागि प्रचण्ड काफी छन्, उहाँले प्रयोग गरिरहनु भएकै छ। यहीँ भर्खरै पनि हेर्नुहोस् न, प्रचण्ड सम्मिलित सरकार अथवा प्रचण्डकै नेतृत्वमा चाहिँ सिफारिस गरिएका राजदूतहरू, पठाइएका राजदूतहरूलाई हठात फिर्ता गरिएको छ। त्यसबाट पर्न सक्ने अन्तर्राष्ट्रिय क्षेत्रमा पर्न सक्ने प्रभावको बारेमा कुनै चाहिँ मूल्याङ्कन गरेको छैन। भले चाहिँ प्रचण्ड आज चाहिँ उहाँ चाहिँ मोदीको चाहिँ भनौँ न शपथ ग्रहण समारोहमा सहभागी हुँदै हुनुहुन्छ, तर आफैले फिर्ता बोलाएको, विश्वास छैन भनेर फिर्ता बोलाएको राजदूतलाई चाहिँ साथमा लिएर जाने कि नजाने, यी खालका चाहिँ वातावरणबाट त कसको चाहिँ राजनीतिक छवि धुम्लिरहेको छ त भन्दा प्रचण्डको फाइदा कसलाई भइरहेछ त भन्दा त्यहाँ एमालेका मान्छेहरू थिएनन्, एमालेलाई फाइदा भइरहेछ।
मोदीको शपथ
अन्तर्राष्ट्रिय स्तरमा पनि क्रेडिबिलिटी घट्दै जाने, राष्ट्रिय स्तरमा पनि प्रचण्डलाई चाहिँ बदनाम गराउन सकिने, रविलाई बदनाम गराउन सकिने, उहाँहरूका चाहिँ एजेन्डाहरू खोज्न सकिने, यो फाइदा हुँदाहुँदै केवल प्रधानमन्त्री हुनु मात्रै चाहिँ ओलीका लागि ठुलो कुरो नभएर उपलब्धि त अहिले यहीँबाट हासिल गरिरहनु भएको छ नि। त्यसकारण उहाँले आफू प्रधानमन्त्री भन्दा पनि पार्टीलाई कसरी फाइदा हुन्छ भन्ने कुरामा अगाडि बढ्या जस्तो देखिन्छ।
यो फाइदा हुँदासम्म ओली चाहिँ त्यो समीकरण परिवर्तनको खेलमा चाहिँ लाग्दैन।
एकदम उहाँले सेक्ने पनि बोक्ने पनि।
त मैले यो किन सोधेँ भने तर चाहिँ जस्तो रासोपा सभापति त्यो लामिछानेको सहकारी ठगी प्रकरण अनि एकीकृत समाजवादीको त्यो अनुचित बार्गेनिङ भनौँ न अघि, त्यो जति सदस्य छ नि उहाँहरूको अझ एमाले सुदूरमा सहभागी नहुँदा जुन खालको टसल उहाँहरू बार्गेनिङ त्यो हेरेर चाहिँ अहिले नयाँ ठाउँमा अथवा चाहिँ नयाँ समीकरणका लागि तयार पो देखिया हो कि एमाले भन्छन् क्या कतिपयले चाहिँ।
मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने अझै केही समय पर्खर हेरेकै अवस्थामा किन हुनुहुन्छ भने जस्तै यो अहिले संवैधानिक नियुक्तिहरू चाहिँ फुलफिल गर्ने कुराहरू बाँकी छँदैछन् होइन, भोलि परिवर्तन भएपछि आउन सक्छ, त्यो कुरा फेरि नआउने त होइन। तर चाहिँ अहिले तत्काल के भने जस्तो हिजोसम्म कुनै पनि हालतमा संसदीय समिति गठन हुनु हुँदैन भनेर उहाँले बार्गेनिङ गर्नु रहनुभयो नि त संसदमा, एक किसिमले भन्यो भने काङ्ग्रेससँग नोकझोककै अवस्थामा पुग्नुभयो। तर भोलि फेरि चाहिँ आएर त गठन गर्नु पऱ्यो नि भनेको त्यति बेलासम्म चाहिँ रविलाई के गरियो त भन्दा रवि खिनुपर्ने जति खिइसके के, अब खिएको रविलाई यहाँभन्दा बढी खियाउनु आवश्यकता छैन, अब जे गर्छ यसैले गर्छ, भले बचाउने वा टुङ्ग्याउने त्यो कुरा त फेरि बाँकी छँदैछ। त्यसले
रविकै सन्दर्भमा पनि पहिले चाहिँ नि त्यो रक्षा कवचै जसरी ओली जसरी उभिनु भएको थियो नि, अहिले आएर पछि चाहिँ अलिक बलि परिवर्तन भएको जस्तो देखिन्छ। के कुराले परिवर्तन गर्यो एमालेलाई?
कारण के हो भने मैले अघि नै भने राजनीतिक उपलब्धि लिने हो, राजनीतिक उपलब्धि ओलीजीले लिइसक्नुभयो। किन भन्दा एउटा त के भन्छ गत चाहिँ इलामको उपनिर्वाचनले पनि उहाँलाई देखाइसक्यो होइन, किन त त्योभन्दा अगाडि नै रविजीलाई चाहिँ त्यहाँबाट हट्नुपर्छ अथवा संसदीय छानबिन समिति गठन गरिनुपर्छ भन्ने खालका मुद्दाहरू त उति बेला उठेका हुन् नि त। उहाँले त्यो मुद्दालाई चाहिँ सम्बोधन नगर्दै गर्दाखेरि त्यसको बेनिफिट त ओलीजीले लिइसक्नुभयो। अब 84मा चाहिँ ओली के अरे रविजीको चाहिँ हालत अहिलेकै जस्तो चाहिँ रहिरहन्छ त भन्ने कुरामा त शङ्का गर्नुपर्ने अवस्था त छैन नि। अब त धेरै कुराहरूले उहाँलाई चाहिँ खियाइसकेको अवस्था छ, अब बोकिरहनु पर्ने जरुरत छैन नि त।
अब बोक्दैनन् उसो भए ओली रविले।
त्यसकारण तिमीलाई पनि आवश्यकता छ भने आऊ सँगसँगै जाउँ, मैले भनेको कुरा मान, होइन भने मेरो आवश्यकता चाहिँ अब तिम्रो लागि छैन है भन्ने खालको कुरा चाहिँ ओलीजीले महसुस गरेकै कारणले गर्दा सम्भवतः यो संसदीय छानबिन समिति गठन गरिएको हो। अब यो संसदीय छानबिन समितिले रविजीलाई बचाउने वा राख्ने भन्ने कुरा अब त ओलीजीकै निर्देशनमा किन सूर्यबहादुर थापा चाहिँ त्यसको चाहिँ प्रमुख हुनुहुन्छ होइन, सूर्यबहादुर थापा। त्यस कारण के गर्ने, कसरी लैजाने, मोडालिटी के हुने, बहुमत अल्पमतको कुराहरू लाने कि कार्यादेश कसरी बनाउने, ती सबै कुराहरूको लागि निर्देशन गर्न सक्ने हैसियतमा उहाँ हुनुहुन्छ नि त। त्यसकारण अब रविजीलाई बोकिरहनु पर्ने अवस्था छैन। त्यो बोक्नु पर्थ्यो भने त राजसभाका अन्य नेताहरूको बारेमा पनि उहाँले जसरी टीका टिप्पणी गरिरहनु भएको छ ती टीका टिप्पणीहरू गरिरहनु आवश्यकता थिएन नि त। त्यसकारण
यता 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 फेरि ओलीले त्यो बजेटका सन्दर्भमा पनि असन्तुष्टि नै देखिन्छ, जस्तो प्रचण्ड विरुद्ध खनिया होइन र त्यो माओवादीतिर ढल्कियो बजेट भनेर, त्यो भने त प्रचण्डलाई पनि बोकिराख्न इच्छुक देखिँदैनन् कि ओली भन्ने देखाएन, त्यसले समीकरण परिवर्तन हुने सम्भावना देखाउँदैन।
अन्तर्यमा त्यस्तो होइन होला, तर चाहिँ उहाँले देखाउँदाखेरि के भन्नु भने त्यो केही शब्दहरू जनयुद्ध सम्बन्धी यस्तै यस्तै केही शब्दहरू परेका कारणले गर्दाखेरि उहाँले जुन किसिमको चाहिँ जेहाद छोड्नु भएको छ त्यो जेहादले चाहिँ उहाँले आफ्नो असन्तुष्टिलाई जाहेर गर्दै गर्दाखेरि प्रचण्ड तिमी चाहिँ अलिक बढी फुरफुर गर्दैछौ है, मलाई नसोधी काम गर्दैछौ, यदि त्यसो गर्यो भने ठिक हुँदैन भनेर वार्निङ चाहिँ दिएको हो कि जस्तो लाग्छ।
त्यो वार्निङ दिएको कि जस्तो अब त्यसो हुँदै गर्दा नि हिजो पनि एमालेसँगको समीकरण तोडेर प्रचण्ड चाहिँ कङ्ग्रेसको साथमा आएका, त्यसपछि कङ्ग्रेसको साथ छोडेर फेरि एमालेको साथमा गएको। यसो हुँदा सरसर्ती हेऱ्यो भने यो समीकरण परिवर्तन भन्दा पनि प्रधानमन्त्री प्रचण्डले आफ्ना सहकर्मीहरू परिवर्तन गरेको जस्तो देखिन्छ। यसले चाहिँ नि ओलीले त्यसै गरी हिजो जसो गरेका थिए त्यसै गरी राजनीतिको लगाम चाहिँ आफ्नो हातमा राखेर अगाडि बढ्न खोज्यो भने प्रचण्डले सहयात्रीहरू परिवर्तन गर्न सक्दैन, त्यो सम्भावना देखिँदैन।
सम्भावना त छ। सम्भवतः मैले यहीँ हजुरसँगैको चाहिँ अन्तर्वार्तामा पनि भनेको थिएँ, जति बेला प्रचण्डले चाहिँ देउबाको साथ छोडेर ओलीसँग चाहिँ आउनुभयो, समीकरण बनाउनका लागि आउनुभयो पछिल्लो फेजमा, उहाँलाई प्रचण्डलाई चाहिँ देउबाको काँधभन्दा ओलीको काँध भारी पर्छ भनेर मैले भनेको थिएँ र अहिले पनि त्यो भारी परेको महसुस त प्रचण्डले गरिरहेको देखिन्छ। तर कतिपय कुराहरू के हुन्छन् भने थाहा पाउँदा पाउँदै पनि तुरुन्त तुरुन्तै करेक्सन गर्न सक्ने अवस्था नहुँदा रहेछन्। त्यसले गर्दाखेरि प्रचण्डले त्यो अनुभव गरिरहँदाखेरि पनि अहिले तुरुन्तै गएर शेरबहादुरसँग चाहिँ हात थापिहाल्ने, काँध हालिहाल्ने शेरबहादुरले पनि अवस्था सिर्जना भइसकेको छैन कि समय अझै चाहिँ म्याच्योर्ड भइसकेको छैन कि जस्तो देखिन्छ। त्यसले गर्दाखेरि बिस्तारै ओलीले पनि न्याक्दै जाने, काहीँ जाने अवस्था भएन भने केही गरी पनि उपाय पाइएन भने फुस्किने भन्ने त प्रचण्डजीको चाहिँ डाइनामिजमको चाहिँ सिद्धान्त उहाँको चाहिँ छँदैछ। तर त्यति बेला काङ्ग्रेसले नै फेरि चाहिँ हात दिन्छ कि दिँदैन भन्ने कुरामा उहाँ चाहिँ अझै कन्फिडेन्सियल पोजिसनमा पुगिसक्नु भएको छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि ओलीकै धम्कीलाई सहन गरेर भए पनि उहाँले चाहिँ केही समय अथवा भनौँ न यो आफ्नो कार्यकाल चाहिँ यही समीकरणबाटै पुरा गर्नुहुन्छ होला जस्तो देखिन्छ।
अब संसदका यदि दुई ठुला दल नमिल्ने हो भने सत्ता समीकरण परिवर्तन गर्दा पनि माओवादी केन्द्र र रासोपालाई सँगै नलिई त बन्न सक्ने सम्भावना देखिँदैन।
छैन, देखिँदैन, अङ्कगणितले चाहिँ त्यो देखाउँदैन।
त्यही त, त्यसो हुँदा त फेरि पनि सम्भावना त त्यही देखियो नि होइन?
त्यसकारण एमाले काङ्ग्रेस बाध्य भएका हुन् नि एकदमै। यसको चाहिँ वैकल्पिक समीकरण भनेको एमाले काङ्ग्रेस नै हो। अब एमाले काङ्ग्रेस मैले अघि नै सुरुदेखि नै भनेको छु, आजको मात्रै होइन कि यो हाम्रा अन्तर्वार्ताहरूमा मैले पटक पटक भनेको छु, उहाँहरूसँगको चाहिँ जुन सिट सङ्ख्या छ, सिट सङ्ख्या र राजनीतिक उपस्थिति जुन छ त्यसमा चाहिँ समान हैसियत जस्तो देखिएको कारणले गर्दाखेरि उहाँहरू मिल्न सकिरहनु भएको छैन। त्यहाँनिर यदि उहाँहरू चाहिँ अलिकति मात्रै तलमाथि चाहिँ हुन्थ्यो भने उहाँहरू मिलिसक्नुहुन्थ्यो। त्यो समान साझा र बराबर चाहिँ हैसियतको स्वार्थका कारणले गर्दा मिल्न नसक्नुभयो। त्यो प्रजातन्त्रमा मिल्नु हुँदैन या हुँदैन, यो त तपाईँ हामीलाई देखाउने कुरा मात्रै हुन्। त्यहाँ उहाँहरूको चाहिँ भोलि त्यो खालको अवस्था पनि सिर्जना नहोला भन्न सकिँदैन।
त्यही त, उहाँहरूको भने त्यो साना दलहरूको अनावश्यक बार्गेनिङ भयो भन्ने अवस्थामा दुईटा दलहरू पुगे भने
अहिले त उहाँहरूले अरूमाथि खेल्न पाउनु भएको छ नि त, भोलि त्यो समीकरण बन्दै गर्दा त एक्लै अर्कालाई खेल्न सक्ने अवस्था बन्दैन क्या। उहाँहरूले खोजिरहेको के हो भने फ्रेजाइल पोजिसनमा रहेका पोलिटिकल पार्टीहरूलाई जसरी चलाउन सकिन्छ, जसरी खेलाउन सकिन्छ त्यसरी खेलाउन सकिँदैन, एक्लै अर्कालाई खेलाउन सकिँदैन, मुसोले बिरालो के अरे बिरालोले मुसो खेलाए जस्तो खेलाउन सकिँदैन भन्ने खालको उहाँहरूको त्यो माइन्डसेटले काम गरे हो कि। मैले अघि नै भने नि
यदि त्यसो हो र दुई ठुला दल मिल्न नसक्ने हो भने त प्रधानमन्त्री प्रचण्डले नै लामै समय चलाउने भए, खालि त्यो सहयात्रीहरू मात्रै को को परिवर्तन हुन्छन् भन्ने हुने भयो। माओवादी केन्द्र सहभागी नभइकन एमाले वा काङ्ग्रेस बाहिर बसेर त समीकरण बन्न सक्ने अवस्था छैन।
छैन, त्यसका कुनै एउटालाई त ल्याउनै पर्ने हुन्छ। त्यसकारण चाहिँ के भन्दा प्राप्ति कताबाट बढी हुन्छ।
त्यसो हुँदा यसको फाइदा त प्रचण्डलाई नै पुग्ने भयो।
मैले यहाँनिर जोडेँ, मैले अघि एकदमै यहाँनिर के भने प्रधानमन्त्री एज अ प्रधानमन्त्रीका रूपमा चाहिँ उहाँलाई फाइदा पुगेको छ, तर समग्र पार्टीलाई फाइदा पुगेको जस्तो त देखिँदैन एउटा। अर्को भोलि चाहिँ 84को लागि पनि उहाँले चाहिँ आफ्नो बाटो कताबाट चाहिँ सहज हुन्छ भनेर उहाँले खोजिरहनु भयो प्रचण्डजीले पनि। र मैले अघि नै भनेर फेरि पनि के भन्न चाहन्छु भने ओलीजी प्रधानमन्त्री भन्को चाहिँ कुर्सीमा बसेर भन्दा नबसेर चाहिँ उहाँलाई अहिले पार्टीको लागि लाभ भइरहेछ भने प्रधानमन्त्री नबनिकनै पनि यो समीकरणलाई अगाडि लगेर पार्टीगत रूपमा ओलीजीले चाहिँ फाइदा लिन सक्ने अथवा लाभ लिन सक्ने कारण चाहिँ देखिन्छ। एउटा त बाहिर देखाउने क्रममा हेर देख्यौ म चाहिँ प्रधानमन्त्री नभएर पनि समीकरण टिकाएँ भनेर एउटा भोलि भन्ने फेस भ्यालु रहन्छ। अर्को चाहिँ के हुन्छ भने जति पनि बदमासीहरू भइरहेछन्, जति पनि नकारात्मक कुराहरू भइरहेछन्, नकामहरू भइरहेछन्, त्यसको अपजस त म थिइनँ नि त भनेर फेरि भोलि चुनावका बेला एजेन्डा बनाउन पनि त पाइन्छ नि। त्यसकारण हिजो जस्तो यति ओम्नी जति किसिमका कुराहरू अहिले आइरहन्छन् नि गिरिबन्धु, ती सबै कुराहरू अहिले गरियो भने त त्यसको चाहिँ भारी कसले बोक्छ त?
त्यसो
प्रचण्डले बोक्नुहुन्छ। भोलि चुनावमा कसलाई फाइदा हुन्छ? त्यसको फाइदा त ओलीजीलाई फाइदा हुन्छ। त्यसकारण उहाँले चाहिँ यी कुराहरूमा आफूलाई चाहिँ अगाडि राख्नुभन्दा पनि आफूलाई शक्तिशाली बनाउने तर पछाडिबाट लगाम खिच्ने पोजिसनमा रहेर प्रचण्डजीको चाहिँ साइजलाई भरमग्दुर चाहिँ प्रयोग गर्न उपयोग गर्न खोजिरहनु भएको छ जस्तो चाहिँ म बुझ्दछु
प्रचण्डको साइज, रवि लामिछानेको साइज,
दुवैको। किन उहाँहरूलाई चाहिँ छाडा छोडिदियो भने भोलि चाहिँ आफ्नो भविष्य छैन नि त। त्यस कारण साइजमा ल्याउनु पर्ने छ नि त, लगाम आफ्नो हातमा राख्नुपर्ने छ र खुइलाउनु पनि छ।
त्यही त लगाम अहिलेको सत्ता समीकरणमा ओलीको हातमा पुग्यो भने यो समग्र यो 62-63को जनआन्दोलन पछिको कुरा गऱ्यो भने चाहिँ मूलधारकै राजनीतिक दलहरू प्रचण्ड, ओली, देउबाकै वरिपरि चाहिँ सत्ता चलिरहेछ।
सत्ता चलिरहेछ,
यो हुँदा आम मान्छेहरूले चाहिँ नि अलिकति केही बिग्रिएको अवस्था हो देशको भने त्यसको चाहिँ नि अपजस पनि ती मूलधारका दलहरूलाई बोकाउने गर्छन् अथवा चाहिँ उनीहरूप्रति गुनासो गर्ने गर्छन्। त्यसो हुँदा त जे भए पनि ओलीलाई पनि काहीँ न काहीँ त्यसले बेफाइदा त गर्ला नि।
बेफाइदा त गर्छ, तर तुलनात्मक हिसाबमा हाम्रो चाहिँ फेरि के छ भने जो सत्तामा बसिरहेछ अथवा जसले लगाम समाइरहेछ देख्दाखेरि सतहमा त्यसलाई चाहिँ बढी दोष दिने चलन छ एउटा। अर्को चाहिँ फेरि हामी के गर्छौँ भने 364 दिन चाहिँ गाली गर्छौँ, तर 65 दिनका दिन गएर फेरि के गर्छौँ, भोट हाल्ने अथवा चाहिँ उनीहरूको चाहिँ सहमत हुने काम गर्छौँ नि त। त्यस कारण 4 वर्षसम्म लगातार गाली गर्छौँ, तर तिनै दलका वरिपरि हामी घुम्छौँ। किन भन्दा त्योभन्दा राम्रो विकल्प दिने पार्टीहरू चाहिँ सिर्जना भएनन् अथवा हामीले पनि त्यो खोजेनौँ क्या, क्यान्डिडेट त्यो अनुसारका खोजेनौँ, जसले गर्दाखेरि यसमा त केही हदसम्म चाहिँ तपाईँ हाम्रो पनि दोष छ भन्ने कुरामा म पहिले पनि सहमत थिएँ र अहिले पनि सहमत छु र त्यो भन्छु पनि, किनभने हामीले चाहिँ उपयुक्त उम्मेदवार पनि त खोजेनौँ नि।
अझ मूलधारका दलहरूभन्दा पनि त्यसको नेतृत्व कसले गरिरहेछ उनीहरू चाहिँ असफल नेतृत्व भन्नु पर्ला नि यसो हुँदा त।
अब त्यो पनि हो। र दोस्रो तहका नेताहरूमा पनि त्यो किसिमको क्यालिबर हुँदाहुँदै पनि उनीहरूले चाहिँ देखाउन खोजिरहेनन् के भनेको पहिलो तहका नेताहरूको गुलामी गरेर चाकडी गरेर मात्रै त्यो ठाउँमा त्यो हैसियत प्राप्त गर्न सकिन्छ भन्ने उनीहरूको बुझाइ भएको कारणले गर्दा हुनसक्छ। दोस्रो तह र तेस्रो तहका नेताहरू पनि त्यो चरणमा चाहिँ जान नसकेको जस्तो देखिन्छ कि। जस्तो चाहिँ मैले एउटा इक्जाम्पल यहाँनिर तपाईँलाई एउटा
भनेको त्यो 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 नेतृत्व परिवर्तन अथवा गर्ने सन्दर्भमा चाहिँ दोस्रो पुस्ता पनि असफल देखियो।
दोस्रो पुस्ता त असफल भइसकेकै छ, यहाँ त तेस्रो पुस्ता पनि असफल हुने भयो कि भन्ने चिन्ता लाग्न थाल्यो क्या। जस्तो चाहिँ भनौँ न, भले चाहिँ पोलिटिकल क्यारियर भएको मान्छे भनेर मानिएको योगेश भट्टराईजीले चाहिँ अस्ति संसदमा बालेनको विषयलाई लिएर जसरी उहाँले टिप्पणी गर्नुभयो, त्यसले मान्छेहरूमा चाहिँ अलिकति झन् तेस्रो तहका नेताहरू पनि पद ललुप नेताको पछाडि लाग्ने पिछलग्गु भएर चाहिँ जाने हो कि, सही र गलत के हो छुट्याउन नसक्ने हो कि भन्ने अवस्थामा पुगे, अथवा भूपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छे भन्ने कुरा सबै तहका नेताहरूको लागि लागू हुने हो कि भन्ने कुरा देखिन थालेको छ कि। यता यसकै कुरा गर्ने हो भने रामकुमारी झाँक्रीले पनि बेला बेला रवि र चाहिँ बालेनका विषयमा विष वमन गरिरहनु भएको छ होइन।
त्यही त अब
र उहाँलाई पनि एउटा उदाउँदो नेता मानिएको थियो नि, केही हदसम्म चाहिँ राम्रो काम गर्न पनि खोज्नु भएको थियो, तर निरन्तर उहाँहरूलाई खुइलाएपछि मात्रै हामी अगाडि जान सक्छौँ, उपलब्धि हामीले मात्रै लिएर आएका हौँ, हामीले मात्रै उपयोग गर्न पाउनुपर्छ, अरू चाहिँ यसमा कसैको अधिकार छैन भनेर तेस्रो तहका नेताहरूले पनि जसरी आफूलाई प्रस्तुत गर्न खोजिरहनु भएको छ सबै पार्टीका, यो वा त्यो पार्टीका, त्यसले के देखाउँदैन भने उहाँहरूले पनि वास्तवमा राजनीतिक नेतृत्व लिन सक्नुहुन्न कि, कमान्ड सम्हाल्न सक्नुहुन्न कि भन्ने चाहिँ चिन्ता चाहिँ पैदा गरेको छ कि वास्तवमा।
त्यही त, त्यसो हुँदा त्यो मूल नेतृत्वप्रति गुनासो गरिरहँदा अर्को पुस्ता पनि त्यस्तै भयो भनेर तपाईँले भने जस्तै आम मान्छेले पनि त्यसै भन्दै गर्दा निर्वाचन मार्फत आम मतदाताले नयाँ दलहरूलाई स्थापित गर्ने कोसिस पनि गरे नि होइन, तर ती मूलधारका दलहरूको विकल्पमा आम मान्छेले छानेका दलहरू हेऱ्यो भने पनि कोही पारिवारिक कलहमा सकिन थालिसके, कोही चाहिँ भ्रष्टाचार र अनियमिततामा मूलधारका दलहरू भनेको उनीहरूलाई पनि माफ गर्लान् जस्तो देखिन थालिसक्यो। अनि यसले नेपाली राजनीति कता जान्छ त?
अब हरेक के भन्छ सम्भावनाहरू चाहिँ हरेक घटनाहरूमा चाहिँ पैदा हुन्छन्। यो चाहिँ एउटा आवश्यकताले चाहिँ के हुन्छ भने आविष्कार जन्माउँछ भनिन्छ। राजनीतिमा पनि त्यो सम्भावना रहन्छ नै केशव सर। त्यसकारण भोलि निर्वाचनमा के अरे डडेलधुरामा एउटा ढकाल गएर जसरी चाहिँ देउबाको विरुद्धमा उभिन सके, त्यस्तै खालका मान्छेहरू देशव्यापी रूपमा चाहिँ फेरि मैदानमा उत्रिए भने मलाई लाग्छ जनताले त्यो खालको विकल्प अब दिन चाहिँ सक्छन् कि, किन भन्दा केही हदसम्म भलै नयाँ भनेको पार्टीमा सबै त्यस्ता छैनन्, राजसभामा भएका मान्छेहरू पनि केही क्यालिबर भएका मान्छेहरू चाहिँ देखा परेका छन्।
तर त्यसो
उनीहरूको पर्फर्मेन्सलाई लिएर आम मान्छेहरूले चाहिँ तारिफै गरेको अवस्था छ। त्यसकारण अवसर पाउँदाखेरि गर्न सक्छन् कि भन्ने कुरा झिल्को देखाएका छन्। भलै मूल नेतृत्व बिग्रियो भने सबै कुरा बिग्रिन सक्छ होइन। पार्टी सभापतिमै जुन किसिमको चाहिँ गडबडी देखा परेको छ त्यस कारणले गर्दाखेरि अरूमा पनि त्यो किसिमको चाहिँ आरोप लाग्न सक्छ। तथापि उनीहरूको चाहिँ क्षमतालाई अहिले नै हामीले नजरअन्दाज गरिहाल्न चाहिँ मिल्दैन जस्तो लाग्छ। एउटा अर्को भोलि बालेनवालाहरू कसरी अगाडि आउँछन्, बालेनलाई मैले आइरोनिक रूपमा त के सरी सिम्बोलिक रूपमा भने बालेनवालाहरू कसरी आउँछन् राजनीतिमा, त्यस्ता शक्तिहरू यदि चाहिँ 84मा आए भने त्यो शक्तिले चाहिँ वास्तवमा नेपालको राजनीतिलाई फेरि सही दिशामा नलैजाला भन्न पनि सकिँदैन। किनभने चेक एन्ड ब्यालेन्स त हुँदो रहेछ नि। मोदीलाई पनि इन्डियामा देख्नुभयो नि, उहाँहरूले चाहिँ 400 पार भनिरहेको अवस्थामा कसरी चाहिँ जनताले रोक्न चाहिँ रोके। त्यसकारण अहमताको सीमा त हुन्छ नै। हाम्रा राजनीतिक दलहरूमा पनि अहमता छ, त्यसको सीमा चाहिँ एक दिन चाहिँ लिमिट कट्छ नै। त्यसले गर्दाखेरि
तपाईँले मोदीको विषय उठाइहाल्नुभयो, भारतमा मोदीको त्यो पुनः उदयले नेपाली राजनीतिमा चाहिँ प्रभाव पार्छ कि पार्दैन अन्तिममा भन्दैन न?
थोरै धेरै प्रभाव त पार्ला, नपार्ने कुरो भएन, किनकि सत्ता समीकरणमा चाहिँ तत्कालै फेरबदल नआइहाल्ला कि जस्तो देखिन्छ।
सत्ता समीकरणसँग जोडेर पनि हेर्ने गरिन्छ, त्यसरी सोधेँ मैले।
जुन यदि उहाँहरूको चाहिँ 400 पारको स्थिति भएको भए प्याराडाइमै सिफ्ट हुन सक्ने अवस्था पनि भनेर अनुमान गरिएको थियो। त्यो अवस्थाबाट हाम्रो नेपाली राजनीति पनि अलिकति चाहिँ रहने भयो कि जस्तो देखिन्छ। तत्काल चाहिँ जुन किसिमको एउटा चाहिँ मार्काले हिजोको संरक्षणवादी समूहलाई जसरी चाहिँ अगाडि ल्याउन खोजिरहेको थियो, त्यो चाहिँ शक्ति अलिकति क्षीण भएको हो कि, त्यो शक्ति अगाडि आउन नसक्ने हो कि भन्ने कुराको चाहिँ सङ्केत यसले गर्दछ जस्तो लाग्दछ मलाई।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद केशव सर, मलाई पनि मेरा कुराहरू यहाँबाट राख्न दिनुभयो, यसका लागि यहाँ सम्पूर्ण सगरमाथा परिवार र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक अर्जुन दोचरियालाई हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।